पनि सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म जाँदैछु इटहरी मेन पावरमा। इटहरीबाट विदेशमा जानको लागि पेसेको एक वर्ष भइसक्यो, खोइ केही टुङ्गो टाङ्गो केही भएको छैन। मेन पावरले खालि डेट बढाएको बढाएकै, डेट बढाएको बढाएकै गर्दै एक वर्षै कटिसक्यो। एक वर्षदेखि देखेको सपना अहिले आएर फेरि सपनै नै हुने भयो। विदेशमा जाने सपना चाहिँ सबै नेपालीहरूको होइन, र पनि पैसा कमाउनको लागि भए पनि विदेश जानुपर्छ भनेर चाहिँ सबैजनाको विदेश जाने चाहिँ एउटा सपना भयो। त्यस्तै मेरो पनि एउटा सपना थियो विदेश गएर पैसा कमाउने, तर त्यो पनि एक वर्ष भइसक्यो, सपनाको सपनै रह्यो। मेरो जस्तै विदेशको कहानी चाहिँ यहाँ चाहिँ धेरै नेपालीहरूमा भइराखेको छ। कतिको त मेरो भन्दा नराम्रो कहानीहरू भइराखेको होला विदेशको बारेमा। कोही विदेश जान्छु भनेर दुःख पाइराखेको छ, कोही विदेशमा गएर दुःख पाइराखेको छ। त्यस्तै गरेर सबैको कहानी आफआफ्नो हुन्छ। त्यस्तै मेरो पनि कहानी मेरो आफ्नो कहानी छ। मेरो कहानी नै भए पनि म मेरो कहानी चाहिँ सुनाउँदिनँ, मेरो भ्लग अब अगाडि बढाउँछु। हिजो चाहिँ हामी दाईहरूसँग भेटेर त्यहाँ एजेन्टसँग कुरा गरेको थियौँ। अनि त्यस पछाडि भोलि अब जसरी भए पनि कुरा गराउनु भनेर हामीले चाहिँ कुरा गरेर आएको थियौँ। त्यही भएर हामी चाहिँ आज हामीलाई फाइनल डिसिसन चाहियो, नत्र भने हाम्रो पैसा फिर्ता चाहियो, जस्ताको त्यस्तै एक रुपियाँ पनि नकाटिकन भनेर हामी चाहिँ आज कुरा गर्ने भनेर गएको। हिजो भेट भएको दाईहरू चाहिँ भोजपुरको हुनुहुँदो रहेछ। दाईहरू चाहिँ भोजपुरबाट यहाँनिर मेन पावरमा आउनुभएको एजेन्टसँग भेट्नुको लागि। अनि एउटा साथी चाहिँ तराराको छ, उसलाई चाहिँ पहिलेदेखि नै चिनेको, त्यही भएर ऊ पनि आउँदैछ आज। म चाहिँ अनि त्यही भएर इटहरी म्याजिकबाट चढेर गएको देखिसक्नुभयो होला। यो म्याजिकमा चाहिँ म चढेर इटहरी जाँदैछु। अरू बेला चाहिँ लास्टै धेरै घाम हुन्छ, गर्मी न गर्मी हुन्थ्यो। आज चाहिँ धन्यले त्यस्तो साह्रो घाम छैन, शीतल शीतल मौसम, पानी पर्ला पर्ला जस्तै भइराखेको छ। नत्र पसिनाले अहिलेसम्म त नुहाइसकिन्थ्यो। जाडोमा पानीले नुहाइन्थ्यो भने गर्मीमा चाहिँ पसिनाले नै नुहाइन्छ हौ। धेर गर्मी भएर होला कतिजना त काली पनि भइसक्यो होला, भर्खर गोरी गोरी हुँदै गरेकोहरू त। यत्तिकै कुरा कुरामा अब बेताना पनि कट्नु लागिसक्यो। एउटा जमाना थियो यो बेताना यति साह्रो चल्थ्यो कि यति धेरै मान्छेहरू हुन्थ्यो, झगडा हुन्थ्यो, डेटिङ स्पट हुन्थ्यो। बेताना छेउछाउको मान्छेहरू त कति डेटिङ पनि आयो होला, अझै पनि आउँदैछ होला। बेलबारी, लक्ष्मीमार्ग, भावने, विराट चोक त्यतातिरको त। म पनि हुन त बेताना नआएको त होइन, म पनि एक जमानामा धेरै बेताना आउँथेँ। केटाहरूले कोही कोही बेला पैसा नभएर हिँडाएर बाटोमा गाडी भाडा नदिकन गाडीमा चढेर बेतानाभित्र पनि टिकट नकाटिकन के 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 गरेर टिकट बिना पसाइदिन्थ्यो। कता कताबाट शनिबार शनिबार दुई तिनवटा पिकनिकहरू आइराखेको हुन्थ्यो, भित्र पसेर पिकनिकमा नाचेर अरूको पिकनिकमा। अहिले त सबैजना अब ठुलो पनि भयौँ, सबैजना आफ्नो ठाउँमा आफ्नो तरिकाले बसिराखेको छौँ। अहिले चाहिँ म्याजिकमा चढ्दाखेरि खासै धेरै मान्छे छैन, चारजना पाँचजना मान्छे छौँ अहिले चाहिँ। अनि म चाहिँ त्यत्तिकै भिडियोहरू गर्दै ऐना हेर्दै जस्तै क्यामेरा हेर्दै बस्दै। अहिले चाहिँ यहाँ बेलबारीको पुल छेउमा यो खोइ के को के के बनाउँदैछ त्यो चाहिँ मलाई पनि थाहा भएन खासै राम्ररी, तर जे होस् धेरै भयो बनाउनु थालेको। अब कहिले के हो बनाइसक्छ त्यस पछाडि थाहा हुन्छ, ए यो बनाउँदै रहेछ भनेर अब कहिलेसम्म बनाइसक्छ। आज चाहिँ मौसम पनि राम्रो भएर होला सिनहरू पनि राम्रो निस्किराखेको छ। माथिल्लोपट्टि यस्तो पहाडहरू देखाउँदा बादलहरू देखिने कस्तो राम्रो देखिराखेको थियो। मैले चाहिँ अनि त्यही बादलहरू राम्रो देखेर मैले चाहिँ क्यामेरा घुमाएर मलाई पनि देखाउँछु अनि बादलहरूलाई पनि मजाले देखाउनु पर्यो भनेर मैले चाहिँ क्यामेरा यसरी घुमाएर राखेको थिएँ। तर बादलहरू चाहिँ देखिएन रहेछ, म मात्रै देखिएछु। त्यही पनि ठिकै छ, यस्तो मलाई मात्रै देखाएर बाहिर यस्तो हेर्दाखेरि पनि राम्रो देखिराखेको रहेछ। आज चाहिँ मौसम राम्रो भएर होला, गर्मी पनि नभएर होला, जे होस् गाडीमा बस्नु पनि मजा भइराखेको छ, शीतल, नत्र त गाडीमा बस्नु पनि सकिँदैन थियो, गर्मीले मरिन्थ्यो, पसिनै पसिना भएर एकछिन गाडी रोक्यो भने त पसिनाले गर्मी न गर्मी हुन्थ्यो। सबै कुकुरको एक न एक दिन पालो आउँछ भन्थ्यो, अब म कुकुरको कुन दिन पालो आउँछ। मलाई चाहिँ आज पहाडहरूतिरको सिनहरू एकदम मन पर्यो, त्यही भएर मैले चाहिँ त्यतातिरको सिनहरू निकाल्नु मन लागेर खिचेको। घरहरू मात्रै आउँछ। अब चाहिँ बुढी खोला पनि आयो। अब यहाँदेखि त इटहरी आइ नै पुग्यो भन्दा हुन्छ, यो कट्ने बित्तिकै इटहरी नै हो भनेर भन्दा हुन्छ, तर इटहरीदेखि अगाडि त पर नै पुग्नुपर्छ। यो पुलदेखि चाहिँ सिनहरू दामी निस्किराखेको थियो, पहाडहरू, पुलहरू, खोलाहरू, भगवानहरूको मूर्तिहरू सबै एकदम राम्रो निस्किराखेको थियो। अनि मलाई चाहिँ यो मन्दिरको टुप्पी पनि राम्रो लागिराखेको थियो, अनि त्यही भएर मैले यो मन्दिरको टुप्पी पनि निकालेर भिडियोहरूको रिल बनाउनु पर्यो भनेर यो मन्दिरको टुप्पी पनि खिचेँ।
तर त्यो मन्दिरको टुप्पी चाहिँ घरहरूले छेक्दै थियो र पनि अलिअलि भए पनि खिचेँ। म चाहिँ अनि इटहरी मेन पावरमा जाँदैछु। इटहरी पुगेर म चाहिँ अनि मेन पावर गएको। मेन पावरमा साथी दाईहरू कोही पनि हुनुहुन्न थियो। अनि फोन गरेर सोधेको, सयपत्री टोलमा आउन यहाँनिर भनेर भन्यो। अनि त्यस पछाडि मलाई चाहिँ थाहा थिएन, त्यही भएर म चाहिँ सफारी चढेर सयपत्री टोल गएको। तर यो सफारीवाला त लास्टै थाहा नभई नभइकन मलाई लगिराखेको रहेछ। सयपत्री टोल भनेर अर्कै कुन चाहिँ टोल लगेर, भाइ यही सयपत्री टोल हो, भित्र जानुपर्छ भनेर भन्यो। भित्र गएर सोद्धाखेरि त यो त सयपत्री टोल होइन, सयपत्री टोल त माथि छ भन्यो। अनि फेरि अर्कै सफारी चढेर सयपत्री टोल गएँ। सफारी चलाउनेहरूले चाहिँ यसरी नडाँटिदिनु होला, आफूलाई थाहा छैन भने मलाई थाहा छैन भनिदिनु। थाहा नहुने मान्छेले चाहिँ यस्तो गर्दाखेरि दुःख मात्रै पाउँछ। सबैजना भेट भएर एजेन्टसँग कुरा गरिसकेपछि चाहिँ हामी चाहिँ बारटेन्डर सिक्ने ठाउँमा गयौँ। साथीले चाहिँ म फ्लेयर हान्छु, तिमी भिडियो बनाइदेऊ ल भनेर भन्यो। त्यही भएर मैले चाहिँ भिडियो गरिदिँदै थिएँ। उसले चाहिँ यही सिक्दा सिक्दै उसले चाहिँ दुई तिनचोटि टाउकोमा बोतल पनि ठोकायो। त्यही पनि ठिकै छ, अलिअलि सिक्दाखेरि चोटपटक त लागिहाल्छ नि। भन्छ नि सक्दो कोसिस गर्नु तर हार नखानु भनेर। त्यस्तै साथीले पनि सक्दो कोसिस गर्दैछ हार नखाइकन, जति लडे पनि जति टाउको ठोके पनि, चाहे जे कुरा पनि सिक्दाखेरि केही पनि सजिलो हुँदैन। आफूले कोसिस गर्नु पर्यो, हार चाहिँ खानु भएन। एक न एक दिन त कसै नसिकिएला। अनि त्यस पछाडि बारटेन्डर सिक्ने ठाउँबाट निस्किएपछि चाहिँ हामी एक्वेरियममा गयौँ। साथीले चाहिँ माछा पाल्छ, त्यही भएर उसले चाहिँ माछाको लागि भनेर सामानहरू किन्ने अनि माछा किन्ने भनेर चाहिँ एक्वेरियममा गयौँ।
यो
यो चाहिँ नयाँ रहेछ कि क्या हो, रङले बनाउनु थालेको?
यसको चाहिँ फेरि टाउको सही छ त।
यहाँनिरको यो कुनै कुनै माछा चाहिँ कस्तो अनौठो टाइपको क्या, ढ्याप्रे लुते लुते तर कस्तो लाम्चो ढ्याप्रे टाइपको क्या।
ठुलो ढ्याप्रे माछा।
एक्वेरियममा चाहिँ काम सकेपछि हामी चाहिँ गयौँ गोर्खा सपिङ सेन्टरमा। त्यहाँ चाहिँ अलिअलि सामान किन्नु पर्ने थियो। म चाहिँ मावला एक डेढ हप्ता बस्नु पर्यो भनेर भिडियोको लागि भनेर म चाहिँ खासमा जानु खोजेको। त्यही भएर चाहिँ मैले चाहिँ उता चाहिने चिजहरू चाहिँ किन्दै गरेको थिएँ। दामी आउँदो रहेछ भनेर चाहिँ मेरो पनि भिडियो गर्दैनौ भनेको, साथी चाहिँ लजाउँदै थियो। त्यही भएर लजाइ लजाइ भयो भने जे होस् भिडियो चाहिँ गरिदियो। राम्रो चाहिँ खिच्ने चाहिँ खिच्दिएन र पनि ठिकै छ।
के जथाभावी बोले जयेश भाइ?
अनि सपिङ सेन्टरमा पनि काम सकेपछि चाहिँ हामी आफ्नो बाटो गयौँ। ऊ तरारा घर गयो, म चाहिँ अनि गाडी चढेर म मेरो आफ्नो घर गएँ। तर अरूलाई जस्तो जे लागे पनि आफूलाई चाहिँ आफू ह्यान्डसम चाहिँ लाग्ने नै रहेछ क्या सबैजनालाई। त्यस्तै मलाई पनि आफूले आफूलाई ह्यान्डसम नै देखिए जस्तै लागिराखेको थियो, तर अरूको नजरमा चाहिँ चोर जस्तै देखिराखेको थियो होला। म बोलेको सुन्दा सुन्दा वाक्क लाग्यो होला, कानै पाक्नु लागिसक्यो होला। त्यही भएर अब चाहिँ एकछिन नबोली बस्नु पर्यो भनेर भन्छ भनेर सोच्नु भएको होला। म त बोली नै राख्ने हो, मुख त बोल्नैको लागि बनाएको हो नि त हो। त्यही भएर म त बोली नै राख्ने हो, तपाईँहरूको कानै पाके पनि।
गाड़ में उंगली किया ना, अभी बताते है।
अनि विराट चोक पनि पुगियो। विराट चोकमा पुगेपछि चाहिँ अर्कोपट्टि सिट खाली भयो। अनि म चाहिँ अर्कोपट्टि गयो बस्नुको लागि, चप्पल देखाएर ब्याग बोकेर गएँ म। त्यस पछाडि अलिक पर पुगेपछि बाहिर हेरेको त बाहिर त छतमाथि बसेर टिकटक बनाउँदै रहेछ केटीले।
ए हो र? आफू को हो र?
अनि म चाहिँ गाडीदेखि ओर्लेपछि म चाहिँ होटलमा पसेँ। लास्टै भोक लागिराखेको थियो, त्यही भएर मैले चाहिँ सुकुटी चाउमिन भनेर अर्डर गरेँ। अनि एकछिन पछाडि सुकुटी चाउमिन पनि आयो। मैले चाहिँ अनि खानु पनि सुरु गरेँ। सस लगाउनु पर्यो भनेर भिडियो गर्नु पर्यो भनेर मैले चाहिँ भिडियोको लागि क्यामेरा पनि मिलाएँ। क्यामेरा मिलाउँदा चाहिँ सुरुमा चाहिँ लडो मोबाइल एकचोटि, अनि त्यस पछाडि मैले चाहिँ ब्यागमा अड्काएर भिडियो गरेँ। मलाई चाहिँ चाउमिनमा सस मनपर्छ, त्यही भएर मैले चाहिँ सस हालेँ। चाउमिनमा चाहिँ अचार लगाइदिनु भएको रहेछ, म चाहिँ पिरो चाहिँ खाँदिनँ, त्यही भएर मैले चाहिँ अचारलाई साइड लगाएर सस मैले लगाएँ।
अनि सस हालिसकेपछि चाहिँ फेरि मैले चाउमिनको लागि अलिकति एङ्गल मिलाएर चाउमिन खान सुरु गरेँ। चाउमिन मात्र चाहिँ होइन है, सुकुटी चाउमिन। मैले सुकुटी नै भन्नु बिर्सेछु, त्यही भएर फेरि रिपिट भनिदिएको सुकुटी चाउमिन भनेर। खाएको देखेर चाहिँ फेरि तपाईँहरूले थुक ननिल्नु नि। अनि त्यस पछाडि सुकुटी चाउमिन पनि खाइसकेपछि गएँ म मेरो घरतिर। बाटै बाटो जाँदा जाँदै गाउँठाउँको पनि यस्तो सिनहरू देखाइदिनु पर्यो भनेर मैले चाहिँ देखाउँदै घामलाई यस्तो घाम पनि देखाउँदै देखाउँदै गएँ म बाटै बाटो घरतिर। अनि त्यस पछाडि कति सिन मात्रै हेर्नुहुन्छ, मलाई पनि हेर्नुहोस् भनेर मैले क्यामेरा घुमाएँ मतिर। सिन मात्रै हेर्दाखेरि त राम्रो देखिएको थिएन होला, मसँग सिन देख्दाखेरि चाहिँ अहिले झन् अलिक राम्रो देखियो होला। के गर्नु, यो दुनियाँमा आफूले आफ्नै तारिफ गर्नु पर्दो रहेछ, अरूले त हाम्रो खुट्टा तान्ने काम मात्रै गर्छन्। अनि त्यस पछाडि लगभग झन्डै 1 घन्टा पछाडि होइन, हिँडेर 5-10 मिनटमा घर पनि पुगेँ। अनि घरदेखि बाहिर यस्तो ठाउँहरू सिनहरू पनि देखाइदिएँ। अनि कोठाभित्र पसेँ म। कोठाभित्र पसेपछि चाहिँ मैले सामानहरू छरपष्ट पारेर छोडेर गएको थिएँ, हो त्यो देखाएँ। अनि त्यस पछाडि मेरो सामानहरू फेरि जस्ताको त्यस्तै सफा गरेँ, मिलाएँ। छरपष्ट मेरो कपडाहरू देखाउँदै देखाउँदै नै यो मेरो भिडियो पनि यतिमै समाप्त हुन्छ। पुरै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला।